यही बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, फेरि रेशम फिलिली र मायावी, यी तीनवटै चलचित्रले बक्स अफिसमा चौथो दिन पुरा गरेर आज पाँचौं दिनमा पाइला टेकेका छन्। आज पाँचौं दिनसम्म आइपुग्दा यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, कुन चाहिँ चलचित्र नम्बर 1 मा छ, कुन चाहिँ चलचित्र नम्बर 2 मा छ र कुन चाहिँ चलचित्र नम्बर 3 मा छ, साँच्चै नै कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाइरहेको छ, हिजोको दिनमा कुन चाहिँ चलचित्रले बक्स अफिसमा आगो बाल्यो र आजको दिनमा यानि आज आइतबारको दिनमा कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउँदैछ। एडभान्स बुकिङको भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र मायावीको बक्स अफिस कलेक्सनको बारेमा र एडभान्स बुकिङको बारेमा। चलचित्र मायावीले बक्स अफिसमा राम्रो कमाई गर्नुपर्ने हो है, कन्टेन्टमा बबाल दम छ के, लभ स्टोरी जनरामा मायावी फिल्म सबैभन्दा उत्कृष्ट फिल्म हो भनेर भन्दा फरक नपर्ला। साँच्चै नै पल शाहको अभिनय देखेर तपाईहरुलाई माया लाग्छ। उनले यति जबरजस्त अभिनय गरेका छन् कि, यति जबरजस्त अभिनय गरेका छन् कि अभिनयमा उनी अहिले एकदमै किरा नै भइसकेका रहेछन् कि अभिनयका उनलाई किरा भन्दा पनि फरक नपर्ला। उनको अभिनय एकदमै जबरजस्त छ, सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै जबरजस्त छ, सम्पूर्ण कलाकारहरूले एकदमै दामी अभिनय गरेका छन्। तर पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकिरहेको देख्न सकिएको छैन। किन भन्दा एडभान्स बुकिङमा चलचित्रले धमाका मचाउन सकेको छैन। यसको मतलब यो होइन कि on the spot ticket selling भएको छैन, on the spot ticket selling भएको छ, धमाका भएको छ। चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा लगभग लगभग 85 देखि 90 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको छ र आजको दिनमा चलचित्रले 1 करोडको आँकडालाई पार गर्ने देखिएको छ। साँच्चै नै आज आइतबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रले कतिको धमाका मचाउँदैछ, तपाईलाई भिडियो देखाउन गइरहेको छु। तपाईँ र म मिलेर सँगै हेरौँ है त भिडियो। ल हेर्नुहोस्, मैले केएफएक्सको एप ओपन गरेँ। मायावीको अवस्था के छ हेरौँ है त, मायावीले कतिको धमाका मचाएको छ। ल हेर्नुहोस् त, भक्तपुरमा 3वटा रहेछ, बिहान 8 बजेको सो, त्यसै गरी दिउँसो 3:30 को सो, त्यसै गरी 8:15 बेलुकाको। छाया सेन्टरमा हेर्नुहोस् 3:15 को, सिटी स्क्वायरमा हेर्नुहोस् 12 बजेको, फेरि बेलुका 4:30 को। ल हेर्नुहोस् सिभिल मलमा हेर्नुहोस्, ल हेर्नुहोस् है, लभी मलमा हेर्नुहोस् त बिहानको अनि बेलुका 4:45 को। ल हेर्नुहोस्, बुकिङ भने त्यति देखिएको छैन है। त्यसै गरी अब विराटनगरमा हेरौँ, विराटनगरमा कतिवटा सो पाएको छ, एउटा सो 3:30 को एउटा सो पाएको रहेछ दिउँसोको है, बुकिङ छैन। त्यसै गरी अब बुटोलको हेरौँ, बुटोलमा कतिको धमाका मचाएको छ फिल्मले, 7:45 को एउटा सो, 5:30 को अर्को सो। त्यसै गरी नेपालगञ्जको हेरौँ, नेपालगञ्जको 12 बजेको एउटा, 2:30 को अर्को रहेछ, तर बुकिङ छैन। त्यसै गरी अब नारायणघाटको हेर्नुहोस्, दुईवटा सो छ है, 4:30 को एउटा र 3:15 को अर्को छैन बुकिङ। बिर्तामोडको के छ हेरौँ त, बिर्तामोडको वान स्टेप सिनेमामा हेरौँ त बुकिङ छैन है। त्यसै गरी दमौलीको हेरौँ, दमौलीमा के छ अवस्था, दमौलीमा पनि खासै देखिएन है, दुईवटा सो रहेछ। इटहरीमा फिल्म छैन, वीरगञ्जमा फिल्म छैन। ल हेर्नुहोस्, अब पोखरामा के छ त, पोखरामा चाहिँ रहेछ है, पोखरामा चाहिँ लगभग एउटा सो रहेछ, बुकिङ भने छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था चलचित्र मायावीको। अब मायावीले आज कति कमाउला होइन, on the spot ticket selling कति हुन्छ त्यो चाहिँ हेरेर बाँकी नै छ है, किन भन्दा एडभान्स बुकिङ खासै देख्न सकिएन। त्यसै गरी अब चर्चा गरौँ चलचित्र लाज शरणमको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र लाज शरणमले पनि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाएको छ है। सुरुको दिनमा धमाका मचाएको थियो, त्यसपछि 2 दिन चाहिँ चलचित्र अलिकति सुतेको अवस्थामा थियो, तर फेरि हिजोदेखि चलचित्रले धमाका मचाउन सुरु गरेको छ। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ 4 दिनमा लगभग लगभग 2 करोड 55 देखि 60 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब हेरौँ अफिसियल रूपमै निर्माण टिमले कति सार्वजनिक गर्छन् त्यो त हेर्न बाँकी नै छ। र आज आइतबारको दिनमा चाहिँ यो चलचित्रले कतिको धमाका मचाएको छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले कतिको धमाका मचाएको छ, तपाईँ र म मिलेर सँगै भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरिसकेको छु।
लास्ट शरणको अवस्था के छ हेरौँ त आजको दिनको। लास्ट शरणले भक्तपुरमा 6वटा सो पाएको रहेछ। 8:15 को बुकिङ हेर्नुहोस् ठिकठाकको देखियो, 11:15 को बुकिङ हेर्नुहोस् ठिकठाकको देखियो, 2 बजेर 10 मिनटको बुकिङ हेर्नुहोस् ठिकठाकको देखियो, 5 बजेर 15 मिनटको ठिकठाकको देखियो, 7 बजेको खासै छैन ठिकठाकको देखियो, 8:30 बेलुकाको खासै छैन है। त्यसै गरी छाया सेन्टरमा हेर्नुहोस् 1 बजेको, 4 बजेको, 7 बजेको हेर्नुहोस् खासै बुकिङ छैन है। सिटी स्क्वायरमा के छ हेर्नुहोस्, ल हेर्नुहोस् 9 बजेको, 11 बजेको, 2 बजेको आज त्यति जबरजस्त बुकिङ भन्ने देखिएको छैन है। बुकिङमा पनि आज गिरावट नै आएको देखिएको छ। ल हेर्नुहोस्, त्यसै गरी दरबार सिनेम्याक्समा हेर्नुहोस्, लबी मलमा हेर्नुहोस् के छ त अवस्था। ल हेर्नुहोस् त, बुकिङ भने एकदम जबरजस्त देख्न सकिएको छैन। ल हेर्नुहोस् अवस्था यस्तो छ। त्यसै गरी अर्को ठाउँमा हेरौँ, विराटनगरमा के छ त अवस्था। चलचित्र लास्ट शरणमको दुईवटा सो 12 बजेको एउटा बुकिङ छैन, 6 बजेको अर्को बुकिङ छैन। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ हामी, बुटोलमा के छ त अवस्था। 5वटा सो रहेछ, 8 बजेको एउटा, 11:15 को अर्को र 1:45 को अर्को। त्यसै गरी 5 बजेको बेलुकाको, त्यसै गरी 8 बजेर 15 मिनट बेलुकाको बुकिङ एकदम दमदार चाहिँ देख्न सकिएन है। नेपालगञ्जमा के छ हेरौँ है त, नेपालगञ्जमा 3वटा, 11:30 को एउटा रहेछ, 5:30 को अर्को, त्यसै गरी 8 बजेर 30 मिनटको अर्को बुकिङ भने दमदार छैन। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटमा कतिवटा सो छ, 10वटा सो थियो हिजोको दिनमा, आज 6वटा भएछ है, बुकिङ छैन खासै। 3 बजेर 15 मिनटको पनि बुकिङ छैन, 6 बजेर 45 मिनटको पनि बुकिङ छैन, 12 बजेर 15 मिनटको पनि बुकिङ छैन, 3:30 को बुकिङ छैन, 6 बजेर 30 मिनटको बुकिङ छैन। त्यसै गरी बिर्तामोडको हेरौँ है त, बिर्तामोडको ल हेर्नुहोस्, बिर्तामोडको अवस्था यस्तो छ, 3वटा सो पाएको रहेछ है, तर बुकिङ भने दमदार देखिएन है आज पनि। दमौलीको हेरौँ त, दमौलीको अवस्था के छ। दमौलीमा कतिको धमाका मचाएको छ, 3वटा सो रहेछ है, 11:45 को एउटा, 3:15 को अर्को, त्यसै गरी 6:45 को अर्को। ल हेर्नुहोस् यस्तो छ अवस्था। इटहरीको के छ हेरौँ त, इटहरीमा 3टा सो रहेछ। ल हेर्नुहोस् यस्तो छ अवस्था। ल हेर्नुहोस्, त्यसै गरी अर्को ठाउँको हेरौँ है त हामी, वीरगञ्जको हेरौँ, वीरगञ्जमा के छ, कतिको धमाका मचाएको छ चलचित्र लास्ट शरणमले। ल हेर्नुहोस् 12 बजेको एउटा, 6 बजेर 30 मिनटको अर्को बुकिङ छैन। त्यसै गरी पोखराको हेरौँ है त, पोखरामा कतिको धमाका मचाएको छ फिल्मले। ल हेर्नुहोस् त अवस्था यस्तो छ। ल हेर्नुहोस्, अब अवस्था यस्तो छ कि हिजो त शनिबारको दिन भयो, धमाका थियो छुट्टीको दिन परेर होइन, तर अब आज आइतबार आएसँगै चलचित्रको अब एडभान्स बुकिङमा पनि गिरावट देखिएको छ, सायद कलेक्सनमा पनि भारी गिरावट आउँछ होला है। यो चलचित्रले आजको दिनमा कति कलेक्सन गर्छ त्यो त अब बेलुकासम्म हामीले तपाईँलाई जानकारी गराउनेछौँ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। फेरि रेशम फिलिलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा चलचित्रको एडभान्स बुकिङ कस्तो छ त तपाईहरुले सोचिरहनु भएको छ भने तपाई र म मिलेर सँगै भिडियो हेरौँ है त। ल हेरौँ है त अब कस्तो छ अवस्था चलचित्र फेरि रेशम फिलिलीको। ल हेर्नुहोस् त, भक्तपुरमा 3वटा सो पाएको रहेछ, 8:30 को एउटा, 11 को एउटा, 2 बजेको अर्को, तीनवटै सो चाहिँ एकदम दमदार बुकिङ चाहिँ छैन, तर ठिकठाकको देखिएको छ है बुकिङ। यो चलचित्रको पनि वर्ड अफ माउथले काम गरेको देखिएको छ। छाया सेन्टरमा हेर्नुहोस्, त्यसै गरी सिटी स्क्वायरको हेर्नुहोस् 11:30 को सो रहेछ। त्यसै गरी सिभिल मलको हेर्नुहोस् 2वटा सो छ, एउटा 11:15, अर्को चाहिँ 6 बजेर 15 मिनटको। त्यसै गरी लबी मलमा 3वटा रहेछ। हुन्छ, अब हामी चर्चा गरौँ विराटनगरको चर्चा गरौँ है त अब हामी है। विराटनगरमा चाहिँ एउटा छ, खासै छैन है। बुटोलको के छ हेरौँ है त, बुटोलमा चाहिँ दुईटा रहेछ है भाटभटेनीमा। ल हेर्नुहोस् दुईटा पनि दमदार छैन। नेपालगञ्जको के छ हेरौँ त, नेपालगञ्जमा एउटा रहेछ 9 बजेको, बुकिङ भने छैन। त्यसै गरी नारायणघाटको हेरौँ त, नारायणघाटको हेरौँ 3वटा सो रहेछ, 1:30 को एउटा बुकिङ छैन, 7:30 को अर्को बुकिङ छैन, 12 बजेको अर्को बुकिङ छैन। त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडको अवस्था के छ, 11 बजेको, बुकिङ छैन। 5:30को बुकिङ छैन। त्यसै गरी दमौलीको हेरौँ, दमौलीको के छ? 4 बजेको छैन, बुकिङ छैन। यस्तो अवस्था छ हेर्नुहोस्। इटहरीको के छ हेरौँ, इटहरीमा चाहिँ फेरि रेशम फिलिलीको 2 बजेको रहेछ है, बुकिङ छैन। त्यसै गरी वीरगन्जको हेरौँ, वीरगन्जमा के छ त? वीरगन्जमा चाहिँ 3:30को अर्को रहेछ, बुकिङ छैन। त्यसै गरी पोखराको हेरौँ, पोखरामा फेरि रेशम फिलिलीको के छ? दुईवटा रहेछ के अरे है, बुकिङ भने खासै दमदार देख्न सकिन्न। ल हेर्नुहोस् यस्तो छ अवस्था पोखराको। भनेपछि अब यो चलचित्रको पनि अब बुकिङमा एकदमै गिरावट आएको देखिएको छ, सायद कलेक्सनमा पनि भारी गिरावट आउँछ होला होइन। हेरौँ आज बेलुकासम्म तैपनि कुन चाहिँ चलचित्रले धमाका मचाउँछ। आजको दिनमा तपाईँहरू कुन फिल्म हलमा गएर हेर्नुहुन्छ त? ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।